ल फेरि गाउँतिर जानलाई नयाँ पुलमा ल बहिनीहरूले दिदीहरूले जुस खाँदै हो,
च्याङ्रा भेडा आएछ। ए च्याङ्रा च्याङ्रा।
च्याङ्राहरू। ल ल अहिले हामी यहाँ आइपुग्यौँ। ए माइलो दे झोर छर्के त
अनि त्यहाँबाट भान्जाले फोटो खिच्ने, तपाईँले त्यहाँ दिने केही।
है के अरे दसैँमा यसो केही केही खाऊ है। ल ल ल हुन्छ हुन्छ ल बाबु हो ल ल हो। दिदीको कति कचो हुनेछ ल हान त कमला एउटा ढुङ्गाले। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज म मोदी गाउँपालिका वडा नम्बर 1 सेराब्यासीमा छु, किनभने यहाँको केही परिवारको आर्थिक अवस्था कमजोर रहेको हुनाले मेरो दिदीको छोराछोरी, मेरो भान्जा भान्जीहरूले उहाँहरूलाई दसैँमा केही राहत होस् भनेर जिन्सी अनि नगद दिनु मामा भनेर आएको छु। उहाँहरूलाई चामल, नुन, तेल र केही पैसा दिन गइरहेको छु। यो पैसा र सामानहरू मेरो दिदीको हातबाट प्रदान हुँदैछ र यहाँहरूको दसैँ सुखमय रहोस् भन्न चाहन्छु र मेरो भान्जा भान्जीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र मन पर्छ भने लाइक गर्नुहोला र सुझाव भए कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल अब फेरि हामी आज
आज हामी नयाँ पुल हिँड्यौँ।
नयाँ पुल हिँड्यो। हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छ भने थाहा पाउनुभयो होला कि म भए भोलि भिडियो नयाँ पुल जान्छु भनेको थियो। आज फेरि हामी नयाँ पुलतिर लाग्यौँ। ल फेरि गाउँतिर जानलाई नयाँ पुलमा केही सामान लिएर जाने हो हामीहरू। हाम्रो दिदीबहिनी चेलीबेटीहरूको सपिङ सेन्टर हो।
मोबाइल झन्डै नभुलेको है, मेन त यो हो।
यो चाहिँ हाम्रो जिम्वाली मुखियाली चेलीबेटी सपिङ सेन्टर। आएर भिजिट गर्नु, सबै चिज खोजेको सामानहरू पुरै पाउँछ। दिदीले यहाँ सामान हेर्दैछ, हिजो नै किनेर राखेको थियो कति सामान त अघि नै पठाइसक्नु भएको रहेछ दिदीले। फेरि पनि अलिकति नपुग भएर हामी चाहिँ लिँदैछौँ। यो चाहिँ हाम्रो जिम्वाली मुखियाली चेलीबेटी सपिङ सेन्टर हो, यहाँ आउनुहोस्। यो चाहिँ यो हाम्रो हस्पिटल चोक र अमरसिंह चोकको ठिक बिचमा रोडमै छ। आएर एक फेर ल बहिनीहरूले दिदीहरूले जुस खाँदै हो। तिम्रो के हो खोइ?
जुस त्यो जाँदमा चढ्नेले हो, जाँदमा चढ्दा खान्छ के अरे हाम्रो नानीले।
म चाहिँ आइसक्रिम खान्छु ल।
ल कान्छाले के खायो नि फेरि?
कान्छाले अहिले गाडी चलाउँदैछ। यो आइसक्रिम खाने
मेन के त्यो चिसोको हो कि?
अहिले त्यहाँ गाडी चलाउँदा नदिनु, अहिले हो माथि गएर अलिकति सम्ममा।
सिल गरेर
ल महेन्द्र पुल बजारतिर हिजो कम्ती प्याक त थिएन हिजो एलीको उ ल्याउन आउँदाखेरि होइन, दिनमा कि अहिले त गर्मी भएर नि।
अगाडि पोखरा ट्रेड महल लेखेछ।
त्यही हामीलाई ठुलोको मात्र हुन्छ होइन पर्छ, तर फेरि हामीलाई मलाई पनि मन पर्दैन।
हामी चाहिँ चिप्ले ढुङ्गातिर आइपुग्यो होइन।
तपाईँले किन्नुभयो त च्याङ्रा भेडा आएछ। ए च्याङ्रा च्याङ्रा
च्याङ्राहरू।
त्यसरी मोटर दिएछ
ल अहिले हामी हरिचोकमा आइपुग्यो। यस्तो राम्रो दामी सिन देखेछ हेर्नु त होइन। ल च्याङ्रा तान्दैछ है। ल
भेडा रहेछ।
हिजो हामीले लगाएको सब कति ए होइन त नयाँ पुल जान
खाइसक्यो खाइसक्यो।
ल
लाग्छ।
अझ राम्रो आएर
तान्दैछ खसी च्याङ्रा। औ
यिनीहरूको हिजोको हो क्या,
ठुलै रहेछ बाबु। यहाँ नि ठुलो रहेछ,
यहाँनिर आज त ठुल्ठुलो आएछ।
हिजोको हो क्या यिनीहरू।
हिजो माथिको तल झारे रहेछ होइन, नगर प्रहरीहरू एक्लै
के भयो, किन आएको
झारेछ।
महिलाहरू डाँडाको
ल यो
यो हिजो यिनीहरू ल्याएको यो
यहाँ हो। यो चाहिँ हिजो हामी आएर हेरेर गएको। आज हामी यही बाटो हुँदै नयाँ पुल जाने हो। त्यही भएर हेर्नु त भइसम्म रहेछ, आमामा हो माथिसम्म रहेछ।
होटेल पनि होटल ए मासु काट्ने ठाउँ बनाएको रहेछ हौ।
होइन हौ, मासु काट्ने ठाउँ हो।
ल
कसले काटेको लान्छ
काटिदिन्छ के।
यामदी गुम्बा,
त्यही काटेर लाने होला।
यो सेती खोला।
अगाडि
ल अहिले हामी चाहिँ यामदीतिर अगाडि बढ्दैछौँ।
पानी
दिदी त खाँदै रहेछ है।
पानी
ल अब हामी मिलन चोकतिर ल आइपुग्यो। यताबाट कहाँ जाने रे कान्छ?
लाचोक घाचोक लङ घलेन
लाचोक, घाचोक, ए लङ घलेक जाने यतै है। अब हामी सिधा अगाडि मिलन चोक कट्यो बल्ल। ल
हामी त 11 बजेतिर पुग्छ कि भनेको, 11 बजिहालेछ।
11 त यहीँ बज्यो होला,
12 बजे
11 12 बजे 12 बजी पनि ठिकै छ।
12 बजे पुग्छ। 2 बजेसम्म काम भ्यायो भने आइहाल्छ।
आइहाल्नु भयो।
त्यति त धान भइहाल्यो नि, धान हालेर हाल्ने सक्छ।
सक्दैन होला मिलेन मान्छे
ल हामी सुइकेट फाँटतिर यहाँ के खान्छ? पहिला गाडी नआउँदाखेरि हामीलाई हिँड्दा कति लाग्थ्यो, आफू पनि हिँड्नु पर्थ्यो नि होइन उहाँ थियो ऊबाट।
यता बर्खामा त कुना कुना
ए अँ बर्खामा उता कुना कुनाबाट आउँथ्यो होइन हिउँदोमा।
यो के
कान्छीमा हाप्रा कि त हो चुर्की प्राय हो
होइन, एक दिन मात्र, एकचोटि मात्र।
एक पालि आगै कति आगै प्राय
दिन बेला प्राय
म त हाम्रो डाँडाको पुजेसा आएको बिचरा
गऱ्यौँ। अनिता बबिता, अनितालाई ऊ बबितालाई नै बेला कोही यसो सुइकेर काट्यो।
हो र। हाम्रो दाइ कति उ थियो कि यहाँ गाउँबाट पोखरा आएर फेरि गाउँ पुग्थ्यो कि,
एक दिन
बरु हामी सक्ने थिएन। दाइले चाहिँ बलियो थियो हाम्रो दाइ त।
बिचरा हामी दाइ दिदी त त्यसरी काम गर्न सक्थ्यो।
दिदी र दाइ चाहिँ अलि काम गर्न सक्ने, हामी दुइटा अलि बहिनी र दाइ र दिदी चाहिँ अलिकति उयो हो के अरे
कति त खानु नसक्ने
दाइ र दिदी अलि बलियो थियो।
बलियो थियो। भाइ र बहिनी
सबभन्दा नबलियो म।
नबलियो भन्दा हामीले नगर्ने,
मैले त म
होइन, बलियो भन्नाले नि
अल्छी,
काम त गर्थ्यो क्या।
म त जति खाएको खाएँ।
गऱ्यो नि आफ्नो बेलामा त सबैले काम
मैले त अलिक गरेन, अलिक
गऱ्यो नि, किन नगर्ने,
आफूले सक्ने काम त गऱ्यो नि गाउँमा बसेपछि त।
गऱ्यो नि, सक्ने काम गर्यो, स्कुल हिँड्यो, हुरी गर्यो।
नौडाँडा बल्ल आइपुग्यो, अझै निकै छ नि।
मनपर्छ मलाई।
यो नौडाँडाको बजार त माथितिर छ के, यो साइडमा।
यो बाटो
पहिला पहिला हामी हिँड्ने बाटो चाहिँ त्यो माथितिर हो कि। ल अहिले हामी यहाँ आइपुग्यो माथि काँडे र नौडाँडाको बिचमा यहाँ आउँदा मलाई यो सिन देखाउन एकदमै मन लाग्छ। यहाँदेखि पोखरा लेक साइड फेवाताल पनि देख्छ। ल हेर्नु यस्तो रमाइलो छ। पहिला हामी गाउँबाट आउँदाखेरि यहाँ आइपुग्दाखेरि यो फेवाताल देख्दा ओहो अब पोखरा आइपुग्यो भन्थ्यो, फेरि उताबाट घुमेर जाँदाखेरि आमामामा समय लाग्थ्यो। तर अहिले चाहिँ ल दिदीहरू ज्वाइँहरू वहीँ छ। ल
ल ल अहिले त्यहीँ आएर हेरौँ ल।
काँडे आइपुग्यो। ल पहाडी काँडे आएपछि गाउँतिर आए जस्तो लाग्छ।
ल ल परेन हौ, हामी आउँछ है।
हाम्रो गाउँ देख्यो पहाडी।
ल ल आलु गोरा
ठिकै छ, कसको आलु पऱ्यो।
ल अरे।
लुम्लेतिर आइपुग्यो हामी। पहिला पहिला हामी यता माथिबाट आउँथ्यौँ, लुम्ले वो चाहिँ माथि छ। आमामा कस्तो राम्रो सिन आएको हेर्नु त अगाडि। यता
बाबुले खिच्ने त यहीँबाट
सधैँ मैले यहाँबाट हाम्रो खिच्नु परिरहन्छ गाउँदेखि।
दिदी खिच्यो
ल एकछिन त म त रोकेर गाउँ।
नबोल्ने।
ल हाम्रो गाउँ हेर्नु त यस्तो राम्रो देखेछ। जहिले पनि मलाई यहाँ आउँदाखेरि हाम्रो गाउँ खिच्नु मन लाग्छ। ल यो हो हाम्रो गाउँ भुक्क देउराली।
पाल्दै।
पनि देख्ने रहेछ। ल यस्तो दामी।
अब नयाँ पुल आउनु लाग्यो।
दसैँतिर होइन यस्तो
अगाडि
यो त घाँस नहुने घाँस हो क्या, घाँस
माथि माथिको लेक चाहिँ हाम्रो हो कि, गाउँदेखि माथि माथिसम्म। यहाँ पनि रहेछ स्याङ्रा स्यालु नयाँ पुलमा पनि।
नयाँ पुल बन्यो
कति हो भनेर सोधौँ न यसलाई पनि।
कसरी छ भाइ? ल स्याङ्रा
ल भाइ।
नयाँ पुल तलतिर आयो, उता पहाडी सेरा। हामी चाहिँ सेरा बेसी जाँदैछौँ।
बिस्तारैले ओर्लिन त आगो खान्छ, भैँ त गर्दै गरेन नि, हिलो छ।
यहाँनिर अलि उ छ हेर्नु है। ल हामी नयाँ पुल सेरा बेसी दिदीको
यहाँ त केरै केरै गाडी
पहिला पहिला यहाँ दिदी घुम्ने ठाउँमा आइपुग्यो।
यहाँ त कस्तो हेर्नु न, केरा त अरूकोमा नि
मेरो घाँस काट्ने, म धान रोप्ने, म यहीँ सेरा बेसी हिँड्ने मान्छे बल्ल आइपुग्यो।
खेतीपाती लाउने होइन।
खेतीपाती लाउने, भैँसी पाल्ने, घाँस काट्ने गऱ्यो नि, दुःख गर्ने।
अब जाँदा कान्छाले बोलाउँछ।
पिच हो
ए के
मोडिया
मोडियासम्म।
नबनाइदिएको है?
ल अब भने हामी
झन् मेनको नबनाउने है।
सेरा बेसी आइपुग्यो।
है
फाइनल्ली दिदीको यसमा सेरा बेसी।
ए माया, यो केटाहरूलाई पठाइदिए। हजुर मेरो केरा उता थियो ल, रहेछ रहेछ, मुरे केरा रहेछ, अहिले काटेर तल रहेछ अहिले।
केटा काटेर लाने हो। अहिले
यो माथि चाहिँ दिदीहरूको फुलबारी।
ऊ यहाँ रोकेर जा भन्छ एकछिन।
यो गाडी यहाँ हो दिदीको घर। हामी दिदीको घरमा आइपुग्यो। अब यताबाट हिँड्दै तल जाने हो बाटोबाट। यहाँ अहिले मुक्तिनाथ केबल कारको मुख्य जङ्सन। यहाँ हाम्रो दिदीहरूको जग्गा, निकै धेरै मान्छेहरूको जग्गा परेछ। यस्तो रमाइलो ठाउँमा छ। यसलाई भन्छ सेरा बेसी। यो पहाडी देखेको नयाँ पुल। हामी उहाँबाट घुम्दै आए। ल दिदीले आफ्नो छिमेकीहरूलाई बोलाउँदैछ।
झन् यहाँबाट हो,
यो त उतैबाट झर्दै जाने हो।
उहाँबाट हेर्दै तल कति
ल यस्तो बाटो हिँड्दैछौँ।
यहाँ तल दिदीकोमा पानी छ है, लोडलाई है, लोडलाई है, बिस्तारै
कान्छो तपाईँ हेर्नु, अब म त
बिस्तारै बिस्तारै आउनु है। लोडलाई यहाँ हेर्नु त यस्तो रहेछ अप्ठ्यारो। यहाँ चिप्लो छ है। ए खोइ मसामा चाहिँ यो होला, यो हो।
झ्याक्क त रे।
ए यता त धान रोपेछ।
बाटो त
यो चाहिँ पुरा बाँझो भएको अन्नपूर्ण केबल कारको लागि भइसकेको जग्गा। यो त मास, यो चाहिँ मास पनि लगाएको छ यो डिला डिलामा। ए
भुइँमा हेर्नु यो कान्छी त भुइँमा आएर
घोत्राको होला है, बिस्तारै बिस्तारै आउनु। यतासम्म परेको रहेछ है। ल यो हो हाम्रो दिदीको गाउँघर। गाउँघर भन्नाले ताङ्लीमा पनि छ। यो चाहिँ सेराबेसी दिदी बस्ने हो। यो त धानहरू हेर्नु है कस्तो मजाको भएको।
अलिकति त रोप्दै रहेछ हौ।
ल यो हो हाम्रो दिदीको। ए गोपाल सन्चै छ? के गर्दैछौ? यो हो दिदीको घर गाउँको। ल घिराम्लो पनि फल्यो रहेछ है, सानो सानो। ल आउनु फेरि मान्छे नबसेपछि है यस्तो छ। ल आइपुग्यो दिदी घर। ल कान्छा हेर्नु त मान्छे नबसेपछि, तर झारहरू त पुरै उखालिदियो रहेछ है। गोपालले गरेको गोपाल यो घेराउलाहरू फलेछ। ल नमस्ते नमस्ते सर। ए के को अफिस हो र?
यो सहकारीको।
ए हो सहकारीको अफिस। ल ए माइलो
धेरै वर्षमा आयो।
को माइलो हो यो? ए यो गोपाल कान्छ उ त्यो उ होइन र के रे गोपालमा बहिनी हानी हो। ए नमस्ते नमस्ते। ए डल्ली आमा मामा आमा। ए डल्ली सन्चै छौ? ए अँ सन्चै छु सन्चै। को हो र? चिन्छौ उसलाई? ओ डल्ली उसलाई चिन्छौ? को हो र? भाउजू बहिनी हो, सोल्टिनी हो। ऊ त्यो उसलाई चिन्छौ? उसलाई चिन्छै चिन्दैन? मेरो बुढी हो, मेरो बुढी। ल मामा, ल नमस्ते मामा, ल ल नमस्ते माइजू। दे झोर छर्के त खाऊ है फ्रुटी। ल भाउजू नमस्ते। ओ भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? ए
ल आउँछु।
चाउचाउ खानु।
अब अरू चिज बनाउनु पाउने आएकै छैन दिदीकोमा है। चाउचाउ खाऊ है, चाउचाउ र जुस खानु है। यहाँ त दिदीको अब आगो पुग्दैन अहिले, हामी एकछिन आएको। चाउचाउ र जुस खानु है। ल जल्दी हुन्छ, चाउचाउ खानु ल।
उता उता अलिकति
माइतीहरूले खानुहोस् है, भाउजू खानु न।
हुन्छ। दिदीलाई
ल दिदी खानु, माइती खानुहुन्छ? सबै सन्चै हुनुहुन्छ के अरे है? ए
मोही छ दिदी त
भरे आमिलो नभए खाऊँ न त म है।
अहिले खाम्ला कान्छाको त पहिले होटेल थियो, अनि यतिखेर केटारी पढ्दै नपढ्ने केटो के भएर पढ्छ कि बाउसित भयो भने
ए खै त तिमी सन्चै छौ? के खाइथ्यौ? ताउ ताउ
अरू त
कमलाको आमालाई बोलाएर ल्याऊ है माइली।
तपाईँ त पढेका त हो होइन।
हो
आमिलो मै खायो,
मिठो
आमिलो छ क्या है मेरो।
अहिले त अलि ठिक
सन्चै छौ कमलाको आमा? सन्चै छ? ए तल घरै थियो, बोलाएर लिएको? ए बोलाएर लिएको हो। ल
बस्छ कि बिहा गएको नि डबल
मिठाई खाऊ है, मिठाई खाऊ बाबु। ल कमलाको आमाले पनि खानु है मिठाई। ल मिठाई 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 ल मिठाई। डल्लीले पनि खान्छौ? मिठाई खान्छौ?
कमल आऊ खै त तिम्रो छोराछोरी किन बोलाइन?
ए
तिमीहरूलाई एक पैसा ल्याइदिए कि
खाऊ खाऊ खानु है, खानु। छोराछोरी पनि छ? कति धेरै छ? के के छ? कहाँ छ नि? यो
मान्छे खाऊ।
है।
ए ल भाइजी के भयो? यहाँ आउनु। बिमार भयो? सानो कान्छ बिमार भयो?
अनि त्यहाँबाट भान्जाले फोटो खिच्ने, कमाएर त्यहाँ दिने,
ल आऊ आऊ पहिला सदस्य
ल आज चाहिँ हाम्रो के अरे दिदीको छोराछोरी मेरो भान्जा भान्जीहरूले आफ्नो छिमेकी भनौँ होइन, यहाँ पहिला आफूहरूलाई सहयोग गर्ने सम्पूर्णलाई हल्का दसैँको सम्झना गरेको छ। उहाँहरूको लामो आयु होस् र दीर्घायु होस् भान्जा भान्जीको। उहाँहरूले दसैँमा उहाँहरूलाई सम्झेको छ। ल दिदीले उहाँहरूलाई यो दिने है। ल मेन ल पैसा मेम हो, ल पैसा दिने रे दिदी। ल
माइला र तिमीहरू मासु खाए है दसैँमा, छोराछोरीले पठाइदिएको है माइला र तिमीहरू बेटालाई।
ल दसैँ
तिमीहरू मासु खाऊ है दसैँमा। ल कमला छोराछोरीले पठाइदिएको के भन्छ? छोराछोरीले के भन्छ? आफू दुइटाको है मासु खानु है दसैँमा। ल भन्छ दसैँमा मासु खानु है भन्छ मेरो छोराछोरीले पठाएको। ल डल्ली के भन्छ छोराछोरीलाई? भजा भजीलाई भजा भन्छ।
भजी भन्छु।
भजे भजे भन्छ होइन। ल धेरै धेरै यो एकुन बोरा चामल, नुन, तेल, दाल यसरी उहाँहरूलाई दसैँमा उ गरोस् भनेर दिएको छ है।
धन्यवाद छ भन्। तिमी त के चामल नि भरिदियौ लाई ल भन्छ छोराहरूले छोरीहरूले पठाइदिएको।
ल
यिनीहरूले धन्यवाद भन्ने नजान्नेहरूलाई के खै के पठाउने हो?
थोन खोलेर दिनु। ए गोपाललाई है, गोपाल
गोपाल छोराछोरीले पठाइदिएको यो के हो?
धन्यवाद।
मोबाइल। ल के भन्छ त छोराछोरीलाई?
राम्रो भन्छ नि, धन्यवाद।
धन्यवाद।
राम्रो भन्छ, आशिक दिन्छ भन्नु न।
ल ल ल ल आशिष दे.
ल
ल तिम्रो मोबाइल देखाइ त कस्तो रहेछ? हो त नि।
केही भन्दिनँ अरे।
खस्ला है, खस्ला है।
देखाइ
ल देखाइ त कस्तो रहेछ?
सबैलाई देखाइ।
यसरी देखाइन।
ल
ल मेरो छोराछोरीले पठाएको
ल, यो चाहिँ आफ्नो उसलाई गोपाललाई उहाँबाट दिदीको छोराछोरीहरूले पठाइदिएको मोबाइल रेडमी A5 है। ल गोपाललाई है, अरूलाई चाहिँ यहाँ दसैँको लागि हल्का सहयोग 51,000 पैसा अनि चामल, नुन, तेल, दाल पठाएको छ। भान्जा भान्जीहरूको हमेसा फलोस् फुलोस्, राम्रो हुँदै जाओस् है। ल
है, दिदी दाईले पठाएको है। ल अहिले कमलाको छोराको हो रे।
कमलाको छोरी छु। ए ल
ल thank you, मेरो छोराले जाने
है, के अरे दसैँमा यसो केही केही खाऊ है, ल भरे दसैँमा खानु है यो है। ल मेरो मैले दसैँमा मासु खाऊ है, यो मेरो तर्फबाट है। यो चाहिँ भान्जा भान्जीको ल है, गोपालको आमा, यो मेरो तर्फबाट है। के अरे
पेट पनि पाल्नु लप्याउनु यो पनि दिनु।
दसैँमा मासु, यो त भान्जा भान्जीहरूले दिएको हो, यो मैले है के अरे खानु है। ल कमला है,
सानो पर्यो।
हेर्नु त, हेर्दा के हुन्छ त, साथी हुन्छ।
नानी मासु खाने।
मासु खानु है दसैँमा है, दसैँको भात है। यो सबै भान्जा भान्जीले पठाएको, यो चाहिँ मेरो तर्फबाट है। धेरै त छैन, अलिअलि भए पनि।
गोपाल यहाँ चाहिँ नि कभर हालेछ, यहाँ नि उस हालिएछ है, फुट्छ भनेर।
गोपाल कस्तो रहेछ, कस्तो लाग्यो?
मोबाइल कस्तो लाग्यो रे? मोबाइल हो कसले पठाएको?
राम्रो लाग्यो?
छोरा छोरी? सुषमा छोरै चारवटा छोरा गरेर सबै मिलेर किन्ने भनेको। सबै मिलेर पठाएको। छोराछोरीले के भन्छ?
स्याबास भन्छ।
ए ल धन्यवाद भन्नु नि।
ए
अनि यिनीहरूको हो त नि भाइ बुहारी। ए ल
चिनेछ।
चिनेछ, जय होस् सुतेछ। राम्रोसित यसो गरेर लैजाऊ। यहाँ सिम हालेर चलाऊ। सिम छ कि छैन? हालिदिए भन् त।
ल अहिले हालिदिउँला है।
यसले समाउँछन्, त्यो अब बोका आएका ऊ तिमीले समाउँछन्।
सिम हाल्छ ल यहाँ
यहाँबाट भन
तिमीले बोका चामल
ल बोका पैसा पायो मासु खाऊ है। यस्तो नखा, यसले हो यस्तो नखा, मासु खाऊ दसैँमा। कान्छ कान्छ, पैसाले मासु खाऊ, रौसी नखाऊ है। दसैँमा मासु खाऊ, यससँग मासु।
यिनीलाई चराइदिएर यो
बोकेर आफ्नो आफ्नो बोकेर जानु लाग्छ। ल जान्छ डल्ली। ल ल है, ल हुन्छ, ल ल हस् हस्, ल जानु जानु है। ल ल हुन्छ हुन्छ, ल ल ल ल ल ल ल बाई बाई, ल
ल ल ल ल कान्छाले लगाइदिए है।
ल ल है, ल हुन्छ हुन्छ।
ल ल आऊ है।
है गोपाल, ल ल
ए एकान्छी ल ओर है। ल अस्ति नै मैले लुङ्गी दिएको थिएँ नि, कमलाले सिलाइदियो। सिलालाई भोलि
अब त आउन्न है, आउने कहिले आउने?
आउने कि नआउने?
आउने ल ल आउनु आउनु भन्नुपर्छ नि। ल ल हामी फेरि फेरि आउँछु।
फेरि अर्को फेरि आउँछु।
अहिले दसैँमा यो के अरे अघिको पैसाले मासु खानु, यो भातहरू गरेर खानु है। ल ल धेरै धेरै रक्सी नखानु है, रक्सी खान्न नि होइन।
खान्न नि कि खान्छ? खान्छ रौसी? उसले रौसी खान्छ?
खानु हुँदैन।
ल ल हुन्छ हुन्छ, ल ल हुन्छ, ल ल। खुसी लाग्यो, भेट भयो होइन, खुसी भयो होइन। सन्चै छ के अरे होइन? सिगरेट नि खानुहुन्छ? चुरोट खान्छौ आजकल? खानुहुन्छ? ए आमाले, तिमी आमासँग छ कि अलग्गै छौ? कहाँ छ नि? ए हो र, आमासँग दाइ र आमा एक ठाउँमा, तिमी अलग्गै हो। बुढो कहिले आउँछ नि? ए हो, बालखाएर पढ्दैछ? राम्रै पढ्दैछ? कति कतिमा पढेछ? तिमी कति पढेको रे? 4 पढेको हो नि। ल हुन्छ हुन्छ, ल राम्रोसँग पढाउनु है बालखाहरूलाई, राम्रोसँग गर आमाको है। ल ल हुन्छ, ल बाई बाई, बाई बाई गर, ल बाई बाई, ल नमस्ते, बाई बाई, ल बाई, ल ल ल हुन्छ हुन्छ, ल बाबु हो, ल ल हुन्छ ल। बिचराहरू राम्रोसँग मुख बोल्न नसक्ने है, एकदम सेवा नै धर्म हो, अरू त केही होइन। धेरै दिनु त सक्दैन, फेरि पनि अलिअलि। ल दिदीको घरमा दिदी त बारी बारी पसेछ। ल
बारी बारी स्कोर तिर्नु पर्यो क्या, स्कोर
इस्कुस
के बाबु इसर
ए हो, ओ ल हेर्नु त सब्जीहरू टिप्दैछ दिदीले,
घर लाने हो, बेलौती तिर्नु नि जाने हो।
बेलाउती नि रहेछ। ल
कति बेसी रहेछ नि बाबु इसर
म पनि तल झरेँ। ईश्वर ए हेर्नु त इस्कुस त कति धेरै रहेछ यहाँ, मान्छे नबसे नि फलिराखेको रहेछ।
घरमा रहेछ नि
घिराम्लो नि रहेछ बहिनीलाई है, त्यतै राख्नु।
उयो त छ है
ए हो दिदीको कति कच्चो हुने रहेछ, अलिकति छुँदै स्वातै आइगयो त।
यो त एकदम कच्चो हुन्छ, छोएपछि फुत्किहाल्छ।
खास्यो खास्नु चाहिँ कमिला छ बाबु। आमा ऊ तल त कति धेरै पैसा दियो बाबु,
भयो भयो भयो, यति भयो हुन्छ।
यहाँ नि यति धेरै रहेछ।
एउटा लगाएर
त्यस्तो रहेछ हेर्नु न, यस्तो के छुएसीले गइहाल्छ है। त्यो कति यी खसे सानो,
ऊ खस्यो तल, खस्यो त्यो पनि टिप्नु कमालो छ तल भन्नु।
तल तल तल
त्यो त सानो बच्चा हो,
बच्चा नि मिठो हुन्छ झन्।
हो माथि माथि छ त्यस्तोहरू, त्यस्तो यिनीहरूलाई छुनै नहुने रहेछ, खसिहाल्दो रहेछ।
हजुर
भयो भयो धेरै भयो, त्यहाँ थुप्रै भयो
होइन लैजानु छ कि।
होइन। लाने भने नि जाति धेरै त के हाल्ने हो।
उल्टो त रहेछ
तै
अस्ति नै आलु पठाइदिएको पुगेको रहेछ है।
हजुर
अस्ति नै आलु लगिदिएको थिएँ नि मैले, भाइकोमा छोडिदिएको मैले त हो नि।
के हो? ए अँ आलु त मैले लगेर गएको हो।
घिउ अलिकति सिमी अनि आलु, अहिले आलु राम्रै फलेको छैन फेरि।
अँ ए हजुर हजुर, ल धन्यवाद छ बहिनीलाई पनि।
बेलौतीको बुटोमा जाने नै गराउँछ।
मैले त हजुरलाई त चिन्थेँ, त्यहाँ बोलाउँदा नबोलाएको क्या फेरि।
होइन अब चिने पनि हामीले अब साइनहरू राम्रोसँग भएको छैन नि त, अब भेट्दा बोलाउने, मैले त भुल्छु, भुल्ने बिमार छ मेरो।
त्यही त हजुरहरू को को हुनुहुन्थ्यो, फोन गरेर बोलाउनु भएको थियो।
हजुर
अनि हजुर आउनुभएको थियो, फेरि बिजी अब डिस्टर्ब हुन्छ फेरि बोलाइन क्या। फेरि दिदीलाई भनेको थिएँ, दाइलाई त देखेको थिएँ।
बाबाको फोन आयो के भयो? ल हान त कमला एउटा ढुङ्गाले। ओहो भाग्यो भाग्यो। फुपूसँग
अनि मलाई फोटो मात्रै खिच्नु त।
हाम्रो मोबाइलमा
ल फुपूसँग फोटो खिच्छु है। ल राम्रो
ल
सहकारी रहेछ यहाँ चाहिँ, हाम्रो विनिता बहिनीको म्यानेजर विनिता बहिनी रहेछ। यहाँ चाहिँ विकास भाइ, भाइ सन्चै हुनुहुन्छ के अरे है?
हजुर ए सन्चै हजुर, यहाँ सहकारीको।
हिसाब किताब मिलाउँदा मिलाउँदा ठिकै छ है, त्यस्तै हो।
हजुर।
गाग्री
पुरानो
पुरानो गाग्री रहेछ दिदीको, उहाँ सजाउन लाने रे, कति चटक्कको रहेछ। र हामीले त लिएर पोखरातिर लाग्यो। अबदेखि ढिलो भइसक्यो, ल जाम अब यहीँ 3 बजे कति बेला पुग्ने हो।
तल माथि पुगिरहेको छ क्या।
ल अब चाहिँ फर्क्यो गाग्री लिएर, गाग्री बोक्दै हिँडेछ दिदीले सजाउने रे उहाँ पोखरामा, दिदीको घरमा रहेछ। उहाँ यहाँ राख्नुभन्दा तल लग्यो भने केही काम लाग्छ भनेर बोकेर हिँडेछ। के रे
जे भने नि भयो।
ल दिदी त वहीँ बोल्दैछ, हामी हिँड्यो। हेर्नु त बाटो यस्तो छ, अलिकति माथिसम्म हिँड्नुपर्छ। यो सबै खाली भएको चाहिँ त्यही केबल कारको के अरे ऊ बनाउने यहीँ हो कि जङ्सन हो, पारी स्कुल।
घाम नि कति गर्मी लाग्यो।
त्यही पनि घाम लाग्यो है।
यो नि पहिलाको धान खेत होइन र?
हो नि त, यो पुरै धान खेत हो कि यो केबल कारले लगाएको नि।
केबल कार
ऊ त्यो स्कुलदेखि यता पुरा
सर।
अहिले कति घारी काट्यो त गोपाल दाई? कति घारी काट्यो?
एक गाडी
एक घारी? ए मोरे तल छ। कति घारी? 3 घारी हाल्यो?
के गर्ने यति देखेर
बिचरा पसिनै पसिना भयो, आमा पसिनै पसिना भयो नि। गोपाल दाईलाई बेसरी गर्मी भयो, अब यो जुस खुवाउनु पर्छ। घट घट खाऊ है, सबै खाऊ, जुठो गरेर खाऊ। ल म
बिचरा।
बिस्तारै
अहिले पछि खाऊ, त्यति खायो हुन्छ।
ल यो खाऊ, सबै तिमीले खाऊ।
कति
खल्ती झन्
ढकन टाइट गर भन्दै
मिठो छ, मिठो रहेछ। यो त जुस हो क्या, तिमी त पानी चाहिँ घाट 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 गरेर।
अघि नै दिएको छु नि मिमी। ल अब जाऊ।
आया
गाडी आयो तर कान्छा गाडी हो।
ऊ त्यहाँ दिदीको फुलबारी हेर्नु जाने रे दिदी, हामी तिनजना जाने, कान्छी चाहिँ कान्छा र कान्छी आउँछ।
ए साँच्ची
आउनु दिदी।
ल है
मोरे तेरामा त अलिकति लाउनु पर्छ नि
छा त अब आपरी चोरौँ
होइन त्यो माथि त पर्दैन होला।
पर ल ऊ त्यहाँ अरे ऊ दिदीको फुलबारी हेर्नु जाऊँ भन् फर्क्यौँ।
कहाँबाट हो चढ्ने?
आमामामा हेर्नु त केराहरू काट्ने बेला भइसक्यो रहेछ। हो हो
अँ साह्रै छैन।
कुन हो केरा माथिको?
यो सबै हो नि त।
यहाँ र माथि?
त्यताको उताको हो, यी यहाँनिरको होइन।
सुफिर क्रेबन हो
अहिले के क्याले क्यामा त्यो हलुवा बेतको बुटा नि छ।
हो यहाँ के हो र? ए त्यो त लाने होइन, मुख मात्रै उ गर्छ।
माथि त फेरि धानको त्यहाँ कुन चाहिँ
किन त यी धानबारी हो नि, हाम्रो नि पहिला त धानबारी हो नि।
पहिला त धानबारी थियो कि अब ऊ बारी भयो।
अब
कान्छाले गाडी जस्तो
कान्छाको गाडी बिचरा टायर पङ्चर भएछ, पुरा टायर बनाउँदा बनाउँदा आयो भने हेर्नु त।
ए कता तिम्रो पऱ्यो नि।
धन्दा हामी उता भन्दाखेरि उ गरेर आयो नि त।
अन्त टायर ल्याउँछ
ल गर्मी नि भयो, अबदेखि फर्किँदैछ हौ। दिदीकोमा यहाँ एकछिन फुलबारीमा हेर्नु जाऊँ भनेर।
हो क्या हलुवा बेतको बुटा छ रे मान्छे बाबु।
ओ रहेछ हेर त दिदी, अँ म न
अँ रहेछ नि।
हलुवा बेत रहेछ हौ।
यहाँबाट हो नि
यता म
यो माथि जाने हो। ल छ्यो हिँड्नु, ल हिँड्नु दिदी, दिदी ल यता म जाने रे दिदी, म बुढी जाँदैछ।
तपाईँ हिँड्नु न अगाडि।
हामी चाहिँ दिदीले फुलबारीभित्र ऊ त्यहाँ हलुवा बेतहरू पाके रहेछ।
अँ चराले खाएको छ कि बेसी।
वा ओ के छिसो नि।
फुलबारी त सबै फ्रुटै फ्रुट रहेछ त।
अँ यहाँ हेर्नु त के अरे के ए सुन्तला यो चुत्तै धुँडो आएको, यो सानो सानो फलेको।
सुन्दर यो त घाँस है, टोकेको घाँस।
अँ
यो त बजारको घाँस।
बाबा
यो आँखा पाखुवा भयो।
काट्ने आएको छैन होला नि, आफ्नै घर छेउको त काट्न सकिँदैन, कसले काट्ने हो। यहाँभित्र मन्दिर रहेछ,
नानी यता सुन्दर
चुत्तै मन्दिर हो।
कुन मैले
ए यो चाहिँ हाम्रो
गोपालले भर्खरै
दिदीहरूको कुल मन्दिर रहेछ। दिदीहरू हर साल यहाँ आएर कुल पूजा गर्छ। ए अहिले त ऊ रहेछ, बन्द रहेछ। ल यो कुल देवताले सम्पूर्णलाई रक्षा गरेर उमर पनि भोको थियो त मुना। यहाँ हेर्नु कुल दिदीहरू आएर सधैँ उ गर्थ्यो नि त, आमा औँसी र बाउको हेर्ने मुख हेर्ने दिनमा यहाँ आएर पूजा गर्ने ठाउँ त यो पो रहेछ। ल अलिक साफसफाइ गर्नुपर्ने रहेछ, समय छैन, भोलि कोहीलाई गरिदियो भने।
कुनै दिन आउँदा यहाँ त साथीले त हेर्नुभएको थियो क्या, साथी तल छोड्यो नि फेरि, मसँगै थियो कि
साथी ठिक गर्नु ठिक गर्नु।
बस्ने त साह्रो नि
कति राम्रो
आनन्द छ।
यो चाहिँ पैसा सौजन्य गरेको पार्टीहरूको नाम
राम्रो छ कहिले नभने भएको सुन्तला टुक्टुक होला। यो सबै मऱ्यो नि, त्यहाँ एउटा दुइटा रहेछ, यो बुटा नि मर्ने।
भयो। यहाँतिर सुन्तलाको बुट्टा कम्ती त आरेलमा कम्ती त थिएन बाबा भयो।
अँ त्यता एउटा यता सुन्तला, सुन्तला र मुरे केरा के।
यो पुरै सुन्तला सुन्तला थियो पहिला,
यो मूल त सधैँभरि हो क्या, पानी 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 सफा।
यहीँ निस्किने के होइन।
यहीँ निस्किने हो क्या, हिउँदो बर्खा सधैँभरि त।
ल ल जाम है अब है। यतातिर एकछिन हेर्नु जानु पऱ्यो, सर्प त छैन। यस्तो बेलामा त सर्पको पनि डर हुन्छ, घाम लागेको बेलामा। ए हलुवा बेत माथि रहेछ एउटा,
यतिर काटेर पलायो।
कोही त पाके रहेछ। है हलुवा बेत के पाके रहेछ कि हेर्नु त।
कति राम्रो पाकेको हो बाबा,
यहाँ नयाँ त सिमन हो खैरो सुन्तलाको बुटा।
मैले रोपेको।
ओ केराहरू त ऊ त्यहीँ हेर्नु त, रुखमै पाक्नु लागेको केरा त।
ओ ध्यानै काट्ने बेला भएछ नि, अब आँसी भयो त नि, धेरै होइन के, भोलि फेरि उसले लान्छ नि।
काट्ने बेला भयो भयो ले त धेरै हुन्छ त्यो। यहाँतिरको कोहीले खाइरहेछ के हेर्ने त, यो काट्ने ठ्याक्कै बेला भएर रहेछ।
होइन ठ्याक्क भएछ।
ल यो
बाबाले लिएर सारेको बुटो हो क्या,
हलुवा बेतको बुटा चाहिँ यहाँ बाबाले लिएर सार्नु भएको अरे, दिदीले भन्नुभएको। ल यस्तो मजाले फलेर चाहिँ माथि माथि यो चाहिँ।
फलेको नि त्यो। कति पो खायो, यस्तै फल्छ नि, यसरी फल्छ तिहारतिर, यसरी काटेर
ल फुलबारी हेरेर हामी झऱ्यो यहाँबाट। अनि केबल कार को जङ्सनमा जाने बाटो यतै हुँदो हो रोड।
यसरी हो।
अनि यहाँनिर दिदीको एउटै हो घडेरी, एउटा घडेरी बचेछ, टक्क चारपाटे छ।
एउटा घरियारी
यो त उँधो दिदीको जग्गा थियो सबै केबल कारको उसले लग्यो। अब यहाँ एउटा घडेरी अनि उहाँ घर बचेछ, यहाँ चाहिँ एउटा घडेरी, माथि फुलबारी।
माथि छ दुईवटा जति घरारी।
फुलबारी त थुप्रै छ कान्छा र दिदीको भागमा।
यो हो क्या एउटा बाटो त,
बाटो यहाँबाट
यताबाट निस्किने हो, त्यता घारी बाटो पस्ने।
यतै उँधो जाने हो नि, त्यही भएर त यो गेटको
घरियारी एउटा छ किन यता यसरी जान्छ क्या।
यता उँधो जान्छ। यहीँ एउटा छ कि दिदीको घडेरी यो बाटैमा क्या।
तपाईँ टिकटक गर्दैन? तपाईँ टिकटक गर्दैन?
के टिकटक गर्ने हो?
ल उ त्यो गाडीको छेउमा गर्नु
ल भयो,
ल नि।
यही हुन्छ भरे मेरो त यहीँबाट निकालिदिन्छु अलिअलि। ल हाल्यो है त्यसरी जाम।
होइन कता हो नि कहाँ गएर आयौ?
आकाश करायो। स्कुल
छ।
पनि खान्छ त्यो खन्यो हो, तर सानो खन्यो हो क्या।
खन्यो त त्यो ठुल्ठुलो उसै हुन्छ, जरा जरामा हुन्छ यसो त।
ठुल्ठुलो हुन्छ होइन, यो पनि खान्छ कि सानो सानो
होइन रहेछ क्या खाली
आता है खन्यो त होइन कि,
खन्यो जस्तै हो कि यो पनि।
खनिएको त।
ल बसौँ बसौँ अब जाम भयो। यहीँ कति बज्यो कति बज्यो?
ल अब फेरि त्यो उस गर्नै छ अरे।
ए 3:10 भइसकेछ।
ए न है।
लगाइहाल्यो नआइबर है, पानी आउनु लाग्यो जाम। अब फेरि पानी आउने झ्याउ हुन्छ अहिले। बिचरा राम्रोसँग आँखा देख्नुहुन्न रे, फेरि पनि बाख्रा चराउँदै हिँड्नुपर्छ।
जेठा बा बाख्रा चलाउनु गएको? ए अँ कहाँ लैथ्यो?
दिदी मिस्टर
ए
सन्चै हुनुहुन्छ?
ए
ल गयो हो बाबु त्यही त भोलि मचाइ होइन हो त्यो धुर्तीको मचा धुँदा
ए हो यो बाँसघारी।
ओ दिदीकै हो, यिनीहरू दिदीकै हो।
ए यहाँ नि भएपछि
यहाँसम्म
अँ ऊ यिनीहरू नि हो, त्यो स्कुल नि हो पहिला।
स्कुल पनि दिदीको, स्कुलमा नि दिदीकै जग्गा हो।
हो त्यो धुई ल भाइरल पुलमा आयो।
ल अब हामी त नयाँ पुलबाट ए सेराबेसीबाट नयाँ पुलतिर आयो। भाइरल पुलमा घाँस बोकिँदै आएको छ। ल अब चाहिँ अब हामी
अब हामी नयाँ पुलबाट फर्क्यौँ।
नयाँ पुलतिर फर्किँदैछौँ, सेरा बेसी हुँदै। यता पछाडि चाहिँ कान्छी भान्जीको घर।
कता
खै ए हाम्रो कान्छीको घर राम्रो छ अरे के उस्ता इसारा
के भयो इसारा त्यति भयो हुन्छ।
त तारेर
सेतो इसारा कति मिठो लाग्छ नि मलाई।
होइन, हरियै योभन्दा अलि हरियो
एकदम पानी पऱ्यो थियो, फेरि त्यस्तै घाम लागेको थियो, त्यस्तै पानी पऱ्यो।
त्यस्तै
अबदेखि हामी नयाँ पुलबाट
होला नि।
लगाइदियो
चोला लगाइदिनु पऱ्यो यता आयो
सबै यता यहाँ हरि हरि
भयो भने खाना त बिचरा है भिजेको।
ए पानी आयो ल यहाँ च्याङ्राहरू त।
ए सोध्नु मन लाग्यो मलाई।
अघि भनेको थिएँ नि 40,000
ए हो,
40,000 हो अरे क्या
यहाँकोले अघि सोद्धा भनेको थियो नि त।
तर गाउँतिर सस्तो हुन्छ भने झन् महँगो भने है यहाँ।
होइन हुन्न, हो त्यसरी बोक्न लान्छ नि त।
कहाँ
अनि
ऊ इन्द्रेणी हेर्नु त,
यहाँ बाटो पनि देखेको कि मैले सर्टेको
हल्का ऊ
देखेको
ठ्याक्क ऊ इन्द्रेणी देखेको हेर्नु त।
सर्दै गयो।
ओ कस्तो मजा इन्द्रेणी आएको हेर्नु त।
ल
यहाँबाट सर्दै सर्दै गयो हेर्नु न, ऊ देखेर तपाईँहरूले
ल ओ वा देखेको छैन पहाडी कस्तो
पारी
जङ्गलमा
ऊ यो वनमा
उता हेर्नु,
हल्का देखेछ। ओ ल
ऊ बल्ल देख्यो मैले त
उयो खोलामा, ऊ खोलामा उसको मुख, ऊ खोलामा ऊ
खोलामा हौ पानीमा
पानीमा मुख
पानीमा ठ्याक्क
है।
ट्याक्क पानीमा
हामी स्कुल पढ्दा स्कुटरले हिँडेर यहाँ बाटो बनाउने हेर्न आएको, अनि यो गुफा हेरेर गएको के बच्चामै होइन है।
शीतल गुफातिर आइपुग्यो। ल हेर्नु त मौसम खेल यतातिर अब पानी बन्द हुँदै गयो एकैछिनमा।
शीतलो भयो पानी परेर नि पनि रहेछ क्या।
ल हेर्न नयाँ पुलमा पानी परेको थियो, यतातिर अब फेरि
त्यो लहर त फेरि के टोकेर खाइदिन्छ अरे कि मान्छेलाई नि है, भाग्नुपर्छ अनि।
पानी बन्द भयो।
यता फेरि घाम लाग्यो।
यता चाहिँ घाम लाग्छ। उता पनि परेको रहेछ हौ,
आज के बार हो? शनिबार हो, शुक्रबार हो,
शुक्रबार
शुक्रबार हो नि आज।
भोलि शनिबार।
फर्केर आयो। के ठाउँले खान्छ यो?
पाउँदो के पाउँदो भुलाइ पाउँदो
पाउँदो।
छन्द पाउँदा त प्रसाद भयो।
अर्कालाई त दान गर्यो होइन, हामी त केही खाइ हामी
ल नौडाँडा,
नौडाँडा भन्ने
ए आइपुगे त हामी नि एकछिन गएर आउँ।
ल यो भित्र खाजा खान जाने।
यहाँ भनेको।
हो नि।
ल अब खाजा खानलाई रोक्ने रे यो हामी नौडाँडा भन्ने
अनि भित्र जाऊँ त।
गाडीभित्रै छ, यहीँ राख्न दिन्छ, यहीँ अगाडि नै।
गाडी आयो है त।
अँ।
ए गाडी त घाममा बसिसक्यो।
ल खाजा खाएर
टिक्क टोर्को
कता हिँड्ने हो? पिङ खेल्न जाने हो। ल उता नयाँ पुलतिर पानी परेर उत्पात छ, यता घाम लागेको छ, फेरि दिनभरि घाम लागेको थियो, बिचमा पानी परेको थियो। अब खाजा खाएर ल हिँड्ने है। ल यहाँबाट कहाँ छ? यहाँबाट धम्पुस बेसी देख्ने रहेछ है। यो धम्पुस बेसी होइन, यो तलको के हो नि?
यो त अहिले त्यो उसतिरको मगरहरूले लिएको प्लोटिङ हो कि यो प्लोटिङबाट गरेको माथिको फेदी हो।
ए प्लोटिङ हो। त्यो माथिको
यो झग्रे भयो, त्यो माथिको फेदी हो।
फेरि यो
यो चाहिँ
झग्रे ओ माथि डाँडाको बल्ल ऊ होइन
धम्पुस त बल्ल माथि टावर देखेको
माथि, अनि टावर देख्यो। यो तल चाहिँ के अरे
फेदी झाग्रे के के छ लखने के के हो।
जामभित्र खाजा खाना है। ल मेनु हेर्न के के रहेछ, अलिअलि खाएर जाने भइहाल्छ झुन।
दिदी र मलाई एउटा भए पनि हुन्छ नि, होइन बहिनीको भाडा ल्याएपछि भाडामा हाल्छ।
चटपट न
मलाई त ढिलो हुन्छ।
कस्तो रहेछ आमिलो
पिरो रहेछ।
पिरो भयो।
उसो हाल्यो
ल मोमो आयो फेरि।
टक्क भयो।
धिन्डी ठ्याक्कै अनुहार फेरि हो, ठ्याक्कै घाम अनुहार भयो।
घाम त टक्कै हाल्यो।
मलाई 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 भयो,
खाने नि म त खाने सबै खाने हो नि।
मेरो त यो हो कि मेरो भयो।
अनि मलाई धेरै भयो।
ए भयो मैले
मेरो
किन धेरै चम्चा किन वेस्ट गर्छ
भयो अनि काँटा छैन नि त। के
के
होइन त्यहीँ छ, म यसो यहाँ छ नि त,
काँटा
यहीँ छ नि त काँटा दुधले खानु।
खायो भने हुन्छ।
उयो नि त।
ए धेरै त खान्न नि मैले।
म त खान्न क्या, म त दुइटा खानु कि तिनवटा खानु नि त।
के
म आज खाने नि खानु
कस्तो जिरो पऱ्यो भयो कि मलाई त हो यति मात्रै।
दही पुरी
ल दिदी अलिकति खानु त।
खानु न अलिअलि, खानु खान्छ अलिकति चाख्नु चाख्नु छ।
कान्छाले खानु अलिकति अलिकति। अनि तपाईँ मात्रै कसले खान्छ त अनि?
अब मेरो नि खानुपर्छ। ल भयो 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 भयो।
दिदी अलिकति खानु तपाईँ खानु।
म त खान्न के कहिले कहिले खाएको छैन।
मेरो त यहाँ यस्तो छ।
खाऊ खाऊ।
यो खानु खान्छ एउटा दही पुरी नि।
यो पनि किन हुन्छ
पिरो भएन खानु है।
एकजना मोमो एउटा दुइटा खान्छु झल्तीको मोमो चाहिँ चल्छ
भयो क्या।
यो दही पुरी खान्छ, यसरी खाने हो कि?
होइन होइन, यहाँ आएन कि चम्चामै चम्चामै यसरी बनाउने के
के होइन, म त खायो, म त यो भप्पा खायो।
चिसो रहेछ है,
चिसो दही हो नि त।
दही चिसो रहेछ।
खानु।
सुप हाल्दैछ सानो सुप।
के खाने सबै यस्तो
आज तपाईँको खाजा आउनेछ।
यहाँ चाहिँ नि भन्दै फिलिङ चाहिएको छ। कान्छा आज है
9 बजे भएर आएको नि त। आज बेलुकाको भारी यो खान्छ।
खाजा सेत्ने आयो कान्छाको कान्छा फटाफट खाने। अनि
चिउरा
खानु यहाँ चिउरा हालेर खानु छ।
दिदीले खाने यो यस्तो रहेछ।
दिदीले खाने।
हो यो
ए यो नि चटपटै रहेछ नि त।
मलाई नहाल्ने, म त भयो, मलाई भयो। ल खाजा
अब आयो हिँड्यो अब।
खाएर निस्क्यो। ऊ त पेपरमै चढेर हिँड्ने क्या।
हामी खाजा भुजा खाइ
खाजा भुजा खायो अनि निस्क्यो। भन्छन् भन्यो ऊ त प्याकिङ त त्यही पो छोड्दैछ, एलीको लागि हो यो। ल यामदी रेनबो टावर रेस्टुरेन्टमा माछा लिएर जानु पर्यो अब। होइन यहाँ मारिराखेको पाउँछ, उहाँ जस्तो हुन्न, ढिलो हुन्छ हामीलाई, लगेर गइहाल्ने हो है। ल यहाँ रहेछ, माथिबाट लिएर पालेको होला क्या। माथि कुनातिर च्याङ्रा भेडाहरू। ऐ यो के हो यहाँ टुकटुको बस्यो, मान्छे जस्तै छ त। ए बाबा बाबा, मान्छे भनेको त होइन रहेछ। ए मान्छे बसिराख्यो भने बुद्ध भगवान् पो रहेछ हेर्नु त, त्यही नै फुटेछ आमा, हेर्नु न। यो हो
आयो माछा देखे।
भाग्यो भाग्यो एउटा मात्र पऱ्यो के हो, एउटा त आयो।
त्यसलाई कता लाने?
यता फाल्ने
केमा हाल्छ नि अहिले ल्याएको
ए
यो त उजालो नि, भाग्ला नि,
फाल्ने
कहाँ सबै त्यही हो।
2 किलो हुन्छ। धमालेको हुन्छ।
ए
आयो,
ल भाइ, कता गयो भाइ?
त्यता हाल्नु न, यता
त्यहाँ फाल्थ्यो नि ओ भुइँमा गयो
छैन।
ए ए
बाबु, तल पो पुल्लुङ पुल्लुङ भयो।
ए
आयो, ए आयो आयो, ठुलो आयो। ए चिप्लो हुने रहेछ बाबु।
त्यो त चिप्लो हुन्छ कि
यो नजिकैबाट खिचेर छैन, यति नजिकबाट खिचेर त अनुहारै देख्दैन।
कति व्यक्ति भयो बाबु? कति हो अहिले?
1300 रुपियाँ छ अहिले।
अहिले बढेको हो?
हजुर।
अहिले त ठ्याक्क भएको आयो।
ल आउनु भाइ।
भयो।
सकिएन।
धेरै आयो नानी।
अँ।
त्यसो धपाउने रहेछ कि यिनीहरू। आयो आयो आयो, कति धेरै आयो, कति धेरै आयो।
ओहो, एकै पानीमा रहेछ नि त। हेर्नु कति धेरै आयो, पुग्छ होला। अबदेखि यामदी रेनबो टावरमा माछा नि किन्यो। अब यहाँ सफा गर्दैछ भाइले। यो बेलुन के को बेलुन हो भाइ यो?
यो चाहिँ माछा पोथीको।
ए हो, यस्तो पो हुने रहेछ है।
हजुर। हजुर।
ल यहाँ अब यो गरेर गइहाल्नु पर्छ, ढिलो भयो। रेनबो टावरबाट माछा लिएर आयो। आज अलिकति ढिलो पनि भइसक्यो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला भन्दै म आजको भिडियोलाई यहीँ इन्ड गर्छु। अर्को भिडियोमा भेटौँ। Okay, bye bye.